गीत, गजल, मुक्तक, भावना र शायरीको जीवन्त गीति संग्रह कार्यक्रम स्पन्दन।
नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन गर्दछु। म हुँ तपाईकै भावनात्मक साथी चन्द्र थापा अनि यति बेला मलाई प्रविधि संयोजनबाट मुकेश ज्यूको साथ मिलेको छ। श्रोता, सदाको बिहिबार जस्तै आज पनि यो छिप्पिँदै छिप्पिँदै गरेको कालो निष्पष्ट अँधेरी रातसँग सहयात्रा गर्दै तपाईलाई साहित्यिक बागभित्र करिबन 40-45 मिनटसम्मका निमित्त डुलाउनका लागि भनेर दिनेश FM 93.8 मेगाहर्जको तरंग, त्यसैगरी www.dineshfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रोसँगै अछामको मंगलसेनमा रहेको रेडियो अछामबाट प्रत्यक्ष आइसकेका छौं। श्रोता, कार्यक्रम स्पन्दनमा महिनाका चारवटा बिहिबार हामी तपाईले माया गर्दै लेखी पठाउनुभएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गजल अनि मुक्तकहरूलाई साहित्यिक बागभित्र ढकमक्क फुलाउँदै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म जस्ताको तस्तै पुगाउने गर्दछौं भने महिनाको अन्तिम बिहिबार एकजना साहित्यकार सर्जकलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएर उहाँसँगै रात्रिकालीन भलाकुसारी अनि साहित्यिक माहौलसँगै उहाँका साहित्यिक सिर्जनाहरू सुन्ने गर्दछौं र तपाईहरूलाई सुनाउने गर्दछौं। यसै अन्तर्गत आज पनि महिनाको अन्तिम बिहिबार आज हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा गजलकार धनगढी कैलालीमा बस्दै आउनुभएका गजलकार तेज पुरुषज्यूलाई निम्त्याएका छौं। ढिलो नगरिकन गजलकार तेज पुरुषलाई हाम्रो कार्यक्रममा स्वागत गरिहाल्छौं। स्वागत छ तपाईँलाई
धेरै धेरै धन्यवाद।
गजलकार तेजज्यू। कार्यक्रमको शुभारम्भमै शुभारम्भको थालनी गर्छौं। पहाड कुन ठाउँबाट तपाईँ तराई सर्नुभयो?
फेरि पनि धन्यवाद। म डोटी जिल्लाको साबिकको राणागाउँ गाविस वडा नम्बर 5 केदार गाउँमा जन्मिएको मान्छे।
यति बेला धनगढीलाई कर्मथलो बनाइराख्नु भएको छ।
2064 सालमा म धनगढीमा झरेँ र अहिलेसम्म म धनगढीमै कामहरू गर्दैछु।
के काम गर्नुहुन्छ?
म यो जेठ अन्तिमसम्म ऐश्वर्य विद्या निकेतनमा एउटा शिक्षकको रूपमा काम गर्दै थिएँ।
जेठ अन्तिमसम्म भनेपछि अब छोड्नुभयो।
हजुर, आजभोलि चाहिँ म एउटा विद्यार्थीको रूपमा काम गर्दैछु।
तपाईँले गजल मुक्तकहरू त मिठा मिठा बान्की मिलाएर लेख्नुहुन्छ। यी सिर्जनाहरू कोर्न उतै पहाड हुन्जेल सिक्नुभयो या धनगढी झरेपछि सिक्नुभयो?
खासमा स्कुल पढ्दाखेरि कहिलेकाहीँ कविताहरू कोर्ने पनि गरिन्थ्यो। कुनै कार्यक्रममा सुनाउनुको लागि टुटाफुटा केही शब्दहरू जोडेर सुनाउनुको लागि सायरी भन्ने तरिकाले सुनाउने गरिन्थ्यो, सुनाइन्थ्यो।
सुनाइन्थ्यो।
पछि तराई झरिसकेपछि विशेष गरी म गजलमा अग्रसर हुनुको कारण भनेको हाम्रो निशानी मिन राणा निशानी सरको एउटा अन्तसुरु गजल सङ्ग्रह उहाँले निकाल्नु भएको थियो। अनि त्यही गजल सङ्ग्रह मैले अध्ययन गरेँ। अध्ययन गरेपछि म पनि यस्तो लेख्न सक्छु नि भन्ने किसिमले मैले पनि कोर्न थालेँ। त्यसपछि चाहिँ मैले 2067 भन्दा अगाडि 66 देखि मैले लेख्न थालेको।
गजल लेख्न थाल्नु।
हजुर,
वास्तवमा गजल चाहिँ के हो लाग्छ तपाईँलाई?
मेरो मनमा केही भावनाहरू आउँछन्। पहिला गजल के हो भन्ने कुरा भन्नुभन्दा पहिला पनि मेरो मनमा जुन कुरा आउँछन् म त्यसलाई व्यक्त गर्न खोज्छु। व्यक्त गर्नुको लागि मैले एउटा फर्मेट पाउँछु, त्यो फर्मेटमा म ढालिदिन्छु, लेखिदिन्छु र त्यसलाई म गजल हो भन्ने मलाई लाग्दछ।
कस्तो फर्मेट?
र गजल भनेको के हो भन्दाखेरि गजल एउटा साहित्यको विधा हो। पछिल्लो समयमा एकदमै कान्छो विधाको रूपमा हामीले मतलब गजललाई चिन्ने गर्दछौँ।
गजललाई चिन्ने गर्दछौँ। यो गजलमा तपाईँले गजल लेखेर डायरीहरू त थुप्रै भरिसक्नु भएको छ, कुनै कृति जन्माउनु भयो या जन्माउनु भएन?
कृति जन्माउन सक्ने बलियो अहिलेसम्म भएको छैन, लेख्दै गर्छु, कुनै दिन जन्मिएला।
तपाईँको बलियोपन यति बेला एउटा सिर्जना सुन्छौँ, के सुनाउनुहुन्छ?
म एउटा दुई शेर पहिला।
हुन्छ, सुरु गरौँ।
कसैसँग धन हुन्छ, कसैको ठूलो मन हुन्छ। कसैसँग धन हुन्छ, कसैको ठूलो मन हुन्छ। यसै कुराले घरमा सधैँ भनाभन हुन्छ। कसैसँग धन हुन्छ, कसैको ठूलो मन हुन्छ। यसै कुराले घरमा सधैँ भनाभन हुन्छ। कुरै कुरामा हावा हावा भनेर नजिस्काऊ। कुरै कुरामा हावा हावा भनेर नजिस्काऊ। तिमीलाई थाहा छैन हावाको पनि वजन हुन्छ।
वाह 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 वाह। यी गजल, यी मुक्तक शेरहरू कुरिरहँदा हैन, यी कसरी जन्मिए त यी मुक्तक शेरहरू? अलिकति पृष्ठभूमि सुनाउनुहोस् न।
काम गर्दै जाँदाखेरि कामबाट कहिलेकाहीँ मान्छे थाक्छ, कहिलेकाहीँ मान्छेको हृदयमा घाउ लाग्छ, कुनै कुराहरूले त्यो हृदयको घाउलाई मल्लमपट्टिको काम गरिदिन्छन्। हामी हिँड्दै गर्छौँ, हिँड्नु पनि एउटा भोगाई हो, अनुभव हो। हिँड्दाखेरि कहिलेकाहीँ लड्छौँ, ठेस लाग्छ, ती सबै भोगाईहरू हुन्। ती भोगाईहरूलाई हामीले व्यक्त गर्ने कुनै न कुनै माध्यम चाहिन्छ। ती माध्यमको रूपमा ती माध्यम, यी शब्दहरू चाहिँ एउटा गजलको मुक्तकको माध्यमबाट ती व्यक्त हुन्छन्।
होइन, यो गजल, मुक्तक, कविता कोर्नका निमित्त मनमा कुनै न कुनै चोट या पीडाहरू कुण्ठित भएर बसेको हुनुपर्दछ र मात्रै एउटा सर्जक बन्दछ र साहित्यकार बन्दछ भन्ने कुरालाई तपाईँ कति मान्नुहुन्छ?
केही हदसम्म त्यो होला र म 100% त्यो कुरालाई चाहिँ दुखी मान्छे मात्रै साहित्यकार हो अनि यो कुराहरूलाई चाहिँ म धेरै रूपमा मान्दिनँ। यदि दुखी मान्छे मात्रै साहित्यकार हो भने राम्रो घरानाबाट जन्मिएका ठुल्ठुला मान्छेहरू पनि साहित्यकार भएका छन्, होइन?
भएका छन्।
अनि उहाँहरूको लागि यो कसरी लागू हो? मेरो विचारमा के हो भने कवित्व
किन ठुलो घरानको मान्छेलाई दुःख पर्दैन र?
होइन, मैले भन्नु खोजेको पर्छ, अवश्य पनि पर्छ, तर एउटा कुरो के हो भने हाम्रो समाजले हेर्ने आँखाबाट हेर्दाखेरि साहित्यकार गरिब हुनुपर्छ, साहित्यकार दुखी हुनुपर्छ, होइन? दुखी मान्छे, चोट परेको मान्छे अनि धेरै अप्ठ्यारोमा परेको मान्छे साहित्यकार हुन्छ भन्ने जुन एउटा मानसिकता छ नि, हो, त्यसको आँखाबाट हेर्दाखेरि त ठुला घरानाका मान्छेहरूलाई त तुलनात्मक रूपमा कम दुख परेको होला नि त।
हुनै सक्दैन नि।
त्यसैले
जति बढी धन सम्पत्ति भयो त्यति नै निद्रा लाग्दैन, खाना नै पच्दैन, मान्छे झन् बढी पीडा हुन्छ भन्ने त कता कता सुनिन्छ नि त।
त्यो कस्तो भने एउटा लिमिटेसन भन्दा माथि गइसकेपछि पीडै के अरे चिन्तै नहुने किसिमले अनि त्यति धन सम्पत्ति पनि साहित्यकारहरूसँग कसैसँग होला कसैसँग नहोला। तर मैले भन्न खोजेको कुरा के मात्रै हो भने तपाईँले भन्नुभयो नि जुन दुःख पीडा भएपछि मात्रै साहित्यकार हुन्छन्, त्यो कुरामा म पूर्ण रूपमा चाहिँ म सहमत छैन। तर खास कुरो के हुन्छ भने मैले बुझेको कुरा चाहिँ जति बेला हाम्रो दिलमा हामीलाई चोट परेको हुन्छ, जतिखेर यी हामी भावुक हुन्छौँ, त्यतिखेर हाम्रो हृदयले काम गरेको हुन्छ दिमागभन्दा पनि। र हृदयले काम गरेको बेला मान्छे एकदमै नरम भएको हुन्छ र त्यो जतिखेर हृदय चलिरहेको हुन्छ, जतिखेर हाम्रो हृदयले हाम्रो कुराहरू सुनिरहेको हुन्छ, जतिखेर हृदय एक्टिभ हुन्छ नि, हो त्यतिखेर आउने कुराहरू यस्ता कुराहरू हुन्, साहित्य गजलहरू आउँछन्।
हुन्छ, हाम्रो रात्रिकालीन भलाकुसारी निरन्तर अब करिबन 40-45 मिनट त चल्ने नै छ, तर यति बेला सुन्दर शब्द सिर्जना गजल शेरहरू हामी सुन्छौँ। हामीलाई गजल शेरहरू सुनाउनुहोस्।
एउटा गजल राख्न चाहन्छु। त्योभन्दा पहिला चाहिँ यो 93.8 मेगाहर्ज सुनेर जुन बसिरहनु भएको छ सम्पूर्ण साहित्यिक मनहरूमा चाहिँ म हार्दिक साधुवाद दिन चाहन्छु, उहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु। संसारैभरि जुन हाम्रो www.dineshfm.com.np बाट प्रसारण भइरहेको छ, जुन हामीले फेसबुक लाइभ पनि भइरहेको छ र हाम्रो यो प्रदेश नम्बर 7 को विभिन्न जिल्लाहरूमा चाहिँ 93.8 मेगाहर्जको तरङ्गबाट पुगिरहेछ। जसले यो पहुँचमा जो यो मेगाहर्जको पहुँचमा जो हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु र म यो गजल यसरी सुरु गर्न चाहन्छु।
हुन्छ।
भन्दैछ यो मनले देश बन्दैन, भन्दैछ यो मनले देश बन्दैन, भेक मागेको धनले देश बन्दैन। भन्दैछ यो मनले देश बन्दैन, भेक मागेको धनले देश बन्दैन, फलामको कम्पनी खोल्नुपर्छ बा, फलामको कम्पनी खोल्नुपर्छ बा, हाम्रो सानो आरनले देश बन्दैन, भन्दैछ यो मनले देश बन्दैन। अब रोबोट बनाउनु पर्यो अब हामीले, रोबोट बनाउनु पर्यो अब हामीले, रोबोट बनाउनु पर्यो अब हामीले, मात्र हतौडा र घनले देश बन्दैन, मात्र हतौडा र घनले देश बन्दैन, भिख मागेको धनले देश बन्दैन, भन्दैछ यो मनले देश बन्दैन।
अब वाह वाह,
कि सबै भोक भोकै सडकमा बसिदिनु पर्यो, कि हामी सबै भोक भोकै सडकमा बसिदिनु पर्यो, एकजनाको अनसनले देश बन्दैन।
देश भन्दैन। वाह वाह वाह,
कि सबै भोकै सडकमा बसिदिनु पर्यो, एकजनाको अनसनले देश बन्दैन, भन्दैछ यो मनले देश बन्दैन, भिख मागेको धनले देश बन्दैन।
देश भन्दैन, भिख मागेको धनले देश भन्दैन।
अन्तिम शेर, धेरै उत्ताउली नबन तिमी पनि, धेरै उत्ताउली नबन तिमी पनि, भन्दैछ यो मनले देश बन्दैन, भिख मागेको धनले देश बन्दैन, धेरै उत्ताउली नबन तिमी पनि, तिम्रो यो जोबनले देश बन्दैन।
तिमी पनि। वाह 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 वाह।
धन्यवाद।
यी गजलहरू कोरिरहँदा तपाईँको मनमा कस्ता कुराहरू खेलिरहेथे?
एक दिन म ऐश्वर्य विद्या निकेतनमा हुँदाखेरि हामी क्लास 9-10 को स्टुडेन्टसँग चाहिँ बेदकोट पिकनिकमा गइरहेको थियौँ। अनि पिकनिकमा गइरहेको बेला म गाडीको बायाँतिरको सिटमा बसेको थिएँ। अनि त्यतिखेर केही कुराहरू मनमा खेलिरहेको थिएँ र एउटा शब्द मनमा फुरिहाल्यो, देश बन्दैन भन्ने चाहिँ जुन रदीप छ त्यो मनमा आइहाल्यो। अनि त्यसलाई मैले टिपिहालेँ र मनमा नै दुई तिनवटा शेरहरू पनि भइहाले। अनि त्यसपछि जब घर पुगेँ, साँझ आएर मैले यो गजल कम्प्लिट गरेको थिएँ।
तपाईँले यी गजलहरू कोरिरहँदा, साहित्यिक कार्यक्रमहरूमा दौडधुप गरिरहँदा तपाईँलाई घर परिवारबाट के कतिको सहयोग छ?
खास कुरोमा के हो भने जब अलिकति पनि परिचय बनेको हुँदैन, उत्तिकै यताउता गइन्छ, त्यति बेला अलिकति असहयोग हुन्छ, किनभने कहाँ घुमिराख्नुहुन्छ, के गर्नुहुन्छ, यो गरेर के फाइदा छ भन्ने किसिमको कुराहरू हुन्छ। जब केही परिचय बनिरहँदाखेरि गजलकै माध्यमबाट धेरै कुराहरू अघि बढ्दाखेरि चाहिँ राम्रो सपोर्ट हुन्छ। म तपाईँलाई के भन्छु भने म शिक्षण पेसामा मलाई ल्याउने मेरो गजल हो। कसरी गजल हो भने ऐश्वर्य बहुमुखी क्याम्पसमा जब म भर्ना भएँ त्यतिखेर एउटा वार्षिक उत्सवमा एउटा गजल प्रतियोगिता भएको थियो। अनि त्यो प्रतियोगितामा म प्रथम भएको थिएँ। अनि त्योबाट चाहिँ हाम्रो एकजना सिनियर दाईले मसँग परिचय गर्नुभएको थियो, उहाँ विशाल थापा दाई हुनुहुन्छ, म उहाँलाई धेरै सम्झिन्छु।
हजुर।
अनि उहाँसँगको सम्बन्धले गर्दाखेरि जतिखेर म काम खोजिरहेको थिएँ उहाँले मलाई एउटा काममा लगाइदिनु भयो। म सिद्धार्थ शिशु सदनमा आएँ, 2 वर्ष मैले त्यहाँ टिचिङ गरेँ। अनि त्यहाँको मेहनतले चाहिँ म ऐश्वर्य विद्या निकेतनमा चाहिँ जान सफल भएँ। अनि यो गजलले मेरो लाइफमा धेरै ठुलो रोल प्ले गरेको छ। मैले राम्रो व्यक्तित्वहरूलाई चिन्ने मौका पाएको छु र उहाँसँग सम्बन्ध राम्रो भएको छ, जसले गर्दाखेरि मलाई बेला मौकामा उहाँहरूबाट सहयोग प्राप्त भइरहन्छ।
तपाईँले सानो छँदाखेरि सायरी जस्तै गरी कक्षामा सुनाउँदाखेरिका सुन्दर शब्दहरू र अहिले पुरै पुस्तक नै निकाल्ने तयारीमा दौडधुप गरिरहँदाखेरिको 2075 सालसम्मको दौडधुपमा तपाईँले त्यति बेलाको साहित्यिक माहौल र अहिले आइसक्दासम्मको साहित्यिक माहौललाई तुलना गर्दाखेरि के भिन्नता पाउनुभयो?
धेरै साहित्यिक माहौल धेरै परिवर्तन भइसकेको छ। पहिला औँलामा गर्न सकिने व्यक्तित्वहरूले कलम चलाउनुहुन्थ्यो भने अहिले चाहिँ थुप्रै युवाहरू, थुप्रै व्यक्तित्वहरू यो सेक्टरमा हुनुहुन्छ। यो साहित्यिक क्षेत्रको लागि एकदमै राम्रो कुरा पनि हो। अनि अहिले अब विभिन्न सङ्घ संस्थाहरू पनि खुल्नु भएको छ, खुलेका छन् होइन, र एक्टिभिटिज धेरै बढिरहेका छन्। एक्टिभिटिज बढ्नु भनेको कुनै पनि सेक्टरको लागि एकदमै सुनौलो कुरा हो त्यो चाहिँ। त्यसैले पहिलाभन्दा साहित्यिक माहौल एकदमै राम्रो भएको छ।
अनि यी गजलहरू तपाईँले भएको एउटा जागिर पनि त छोड्नुभयो अरे पढाइका निमित्त, होइन? अब आय आर्जन हुने पाटो त बन्द भयो मानौ है। अब गजलहरू लेखिराख्नु भएको छ, गजलहरू लेखेरै के जिन्दगी चल्छ त अब?
यो एकदमै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। मैले गजल लेख्नकै लागि भनेर जागिर छोडेको होइन, म अध्ययन गर्दैछु। अनि मेरो अध्ययनको समय, मेरो कलेजको समय र मेरो कामको समय बाज्न थाल्यो र मैले काम गरेर मैले आफ्नो पढाइलाई बढी समय दिन चाहिँ नसकिरहेको अवस्थामा मैले दुईटा मध्ये एउटा रोज्नु थियो, त्यसैले मैले आफ्नो पढाइलाई रोजेको हो। अनि फुर्सदको समयमा लेख्छु। मैले मेरो गजल लेखन अहिले केही ग्याप भएको छ, मैले यतातिर ध्यान दिनु पाइरहेको छैन। अनि गजल लेखेरै जिन्दगी चल्छ। अब एउटा एङ्गलबाट हेर्दाखेरि मैले भने नि हरेक कुरा सम्भव छ, कुनै पनि कुरा असम्भव छैन। अनि चल्छ, चलाइरहेका छन् मान्छेहरूले होइन। अब गजल लेखेर मात्रै भन्दा पनि
तपाईँलाई के लाग्छ, मान्छेले चलाइरहेका छन् भन्दा पनि तपाईँले आफूले चलाउन सक्ने या सक्ने, आफूलाई के लाग्छ?
मैले एउटा अलग सपना बुनेर मैले एउटा आफ्नो पढाइलाई सुरु गरेको छु। म अहिले खासमा एमबिए पढ्दैछु।
हजुर,
अनि र मेरो एमबिए को पढाइ र यो गजलको सम्बन्ध कति गहिरो हुन सक्छ त्यो त म जान्दिनँ।
छुट्टा छुट्टै।
अनि र मैले त्यो फरक सपनालाई बोकेर मैले फरक कुरा पढिरहेको हुनाले मैले गजल लेखेर म जीवन चलाउँछु भनेर चाहिँ म भन्दिनँ।
धनगढीका थुप्रै साहित्यिक संस्थाहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। सुनिन्छ धनगढीका साहित्यिक संस्थाहरूमा आफ्नै गुट छ, एक साहित्यिक संस्थाको मान्छे अर्को साहित्यिक संस्थामा जाँदैनन् रे। के लाग्छ तपाईँलाई?
तपाईँले सुने जस्तो मैले पनि सुनेको छु होइन।
तपाईँ त संस्थाभित्र हुनुहुन्छ नि त, तपाईँले भोगेको हुनुपर्ने कुरा हो।
एउटा कुरो के हो भने मान्छेले जुन कुरा खोज्दै जान्छ नि त्यो कुरा भेटाउँदै जान्छ। मैले कहाँ चाहिँ गुड छ कहाँ गुड छैन भनेर कहिले खोजिनँ, मैले त्यो कुरा खोजिनँ। अनि र मलाई यो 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 किताहरूमा बाँडिएको छन् भन्ने पनि मलाई लागेन, बाँडिएका होलान्, तर संस्थाहरू फरक फरक जन्मिनु अनि धेरै संस्था जन्मिनु साहित्यको लागि नराम्रो चाहिँ होइन मेरो आफ्नो विचार। किनभने बढी संस्था जन्मियो भने एक्टिभिटिज बढी हुन्छन्, साहित्यकारहरूले बढी मञ्चमा जान पाउँछन्।
एक्टिभिटी बढी हुन्छन् भन्दैमा एकै दिनमा दुई तीनवटा कार्यक्रम राखेर होइन आफ्नो भागका साहित्यकारहरू आफैतिर तान्ने र अर्को संस्थामा जान नदिने प्रवृत्ति हाबी भएको बेला होइन, यो प्रवृत्तिलाई बन्द गर्नका लागि तपाईँको भूमिका के हुन्छ?
यो जुन प्रवृत्तिको कुरा गर्नुभयो, यो प्रवृत्तिले चाहिँ तपाईँ हामी जस्ता साहित्यकारलाई निरुत्साहित गर्छ र यस्तो हुनु हुँदैन। र अब जुन मेरो भूमिकाको कुरा गर्नुभयो, म त्यो कुनै लिडिङ पोजिसनमा छैन कि यो हुनु हुँदैन भनेर सबैलाई होइन भन्न सक्ने। र मेरो आफ्नो भूमिका के हुन्छ भने मैले जुन कुरा राम्रो मान्छु मैले त्यो गर्नुपर्छ।
हुन्छ, हामी यो चरणमा फेरि अर्को सिर्जना सुन्छौँ। के सुनाउनुहुन्छ हामीलाई?
म एउटा गजल सुनाउन चाहन्छु।
हुन्छ, सुरु गरौँ।
कस्तो भइरहेको छ, के भइरहेको छ, म हाम्रा श्रोताहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। एउटा गजल मैले सुरु गरेँ।
हुन्छ।
घर बजारमा र जागिर सरकारी भएदेखि, घर बजारमा र जागिर सरकारी भएदेखि, मित्रले मित्रता भुलेछ व्यापारी भएदेखि। घर बजारमा र जागिर सरकारी भएदेखि, मित्रले मित्रता भुलेछ व्यापारी भएदेखि, बजारमा फूलहरूको व्यापार बढिरहेछ, बजारमा फूलहरूको व्यापार बढिरहेछ, यो बजारमा फूलहरूको व्यापार बढिरहेछ, दलाल आफै मन्दिरको पुजारी भएदेखि, दलाल आफै मन्दिरको पुजारी भएदेखि, मित्रले मित्रता भुलेछ व्यापारी भएदेखि, नारी हुनुको अर्थ आमालाई बताउँदैछे, नारी हुनुको अर्थ आमालाई बताउँदैछे, आज छोरी पनि कसैको बुहारी भएदेखि, आज छोरी पनि कसैको बुहारी भएदेखि, मलाई यो बाटो हिँड्नुको मजा बेग्लै छ मित्र, मलाई यो बाटो हिँड्नुको मजा बेग्लै छ मित्र, साथमा उनी र बीचमा चौतारी भएदेखि, घर बजारमा र जागिर सरकारी भएदेखि, मित्रले मित्रता भुलेछ व्यापारी भएदेखि, हजारौं पटक गिरेर म उठेको छु यार, हजारौं पटक गिरेर म उठेको छु यार, हजारौं पटक गिरेर म उठेको छु यार, मेरो जीवनमा उनको सवारी भएदेखि, हजारौं पटक गिरेर म उठेको छु यार, मेरो जिन्दगीमा उनको सवारी भएदेखि, घर बजारमा र जागिर सरकारी भएदेखि, मित्रले मित्रता भुलेछ व्यापारी भएदेखि।
वाह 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 वाह। वाह वाह। वाह वाह वाह, मित्रले मित्रता भुलेछ व्यापारी भएदेखि।
धन्यवाद।
सुन्दर गजल शेरहरू सुन्यौं आदरणीय श्रोता वृन्द। यति बेला तपाईँ दिनेश FM 93.8 मेगाहर्जको तरंगबाट तरंगित भइरहेको तपाईँकै आफ्नै कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा हामी यति बेला गजलकार तेज पुरुषसँग रात्रिकालीन भलाकुसारी गरिरहेका छौं। सँगै उहाँका सुन्दर शब्द सिर्जनाहरूलाई सुनिरहेका छौं। यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो भएको छ अनि छोटो व्यापारिक विश्रामपछि पुनः गजलकार तेज पुरुषसँग उपस्थित हुने बाचा सहित यति बेला भने छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरे श्रोता। तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा, जहाँ सुन्दर सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनमा यहाँहरूलाई पुनः स्वागत गर्छौं। श्रोता, कार्यक्रम स्पन्दनमा आज हामी धनगढी कैलालीका गजलकार तेज पुरुषसँग रात्रिकालीन भलाकुसारी गरिरहेका छौं। सँगै उहाँका साहित्यिक सिर्जनाहरू गजल अनि मुक्तकहरूलाई साभार गरिरहेका छौं। यो अर्को चरणमा गजलकार तेज पुरुषलाई पुनः स्वागत गर्छौं। स्वागत छ तपाईँलाई।
फेरि पनि धन्यवाद।
तपाईँको नाम गजलकार तेज पुरुष भनेर चिनाइरहँदा तेज भन्दा पछाडि रहेको उपनाम पुरुष कसरी रहन गयो भनेर मैले सोध्न चाहे, भन्नुहोस् न त, कसरी पुरुष रहन गयो?
धन्यवाद। यो धेरैजनाले सोध्ने गर्छन् र तपाईँले रेडियोमा पनि सायद सोध्नुहुन्छ होला भन्ने मेरो मनमा लागिरहेको थियो, सोध्नुभयो, खुसी लाग्यो।
त्यसो भए धेरैजनालाई बुझाइदिनुहोस् आज।
म खासै त्यस्तो चाहिँ केही पनि होइन। मैले बुझेअनुसार परमाणु चल्न, यो ब्रह्माण्ड चल्न इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छन्। अनि हिन्दू जुन मिथोलोजी छ त्यो अनुसार चाहिँ भगवान् पनि ब्रह्मा, विष्णु, महेश्वर भनेर हुन्छन्। अनि र मान्छे प्राकृतिक रूपमा पनि मान्छेको तीनवटा लिङ्ग हुन्छ, स्त्री, पुरुष र उभय। म यही कुराबाट प्रभावित भएर आफूलाई चाहिँ म पुरुष लेख्न थालेको।
मैले त के बुझिनँ, अलि स्पष्ट पार्नुहोस्।
फेरि पनि धन्यवाद। म छोटो भनिदिउँ र गजल सुनाऊँ भन्ने सोचिरहेको थिएँ, तपाईँले अझ बोल्न मौका दिनुभयो। खासमा तपाईँले मलाई के देखिरहनु भएको छ अहिले? मैले तपाईँलाई पुरुष देखिरहेको छु, एउटा केटा देखिरहेको छु।
मैले पनि त महिला देखेका कहाँ हो, पुरुष नै देखेको छु नि।
हो, त्यसैले मैले
तर पुरुष चाहिँ किन जोड्नु भयो?
प्राकृतिक थर, प्राकृतिक जात, मैले तपाईँलाई देख्दाखेरि पुरुष देखेँ, कुनै नारीलाई देख्दाखेरि होइन नारी अथवा स्त्री देखौँला।
आफ्नो जात पनि काटिदिने?
त्यसैले विज्ञानमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ इलेक्ट्रोनमा, प्रोटोनमा पोजिटिभ हुन्छ र न्युट्रोनमा निल हुन्छ, चार्ज हुँदैन। भन्नुको मतलब इलेक्ट्रोन एक किसिमले छुट्टियो, न्युट्रोन एक किसिमले छुट्टियो, के अरे प्रोटोन एक किसिमले छुट्टियो, न्युट्रोन कुनै पनि किसिमले छुट्टिएन। जस्तै म
भनेपछि तपाईँले पढ्नु भएको साइन्स पनि आफ्नो नाममा लागू गर्नुभएछ।
पुरुष भएँ होइन, कुनै मेरो श्रीमती स्त्री भइन्, मानव कुनै हामीले यसो हेर्दाखेरि पुरुष पनि जस्तो नलाग्ने होइन, महिला जस्तो पनि नलाग्ने, उहाँ चाहिँ उभय हुनुभयो। त्यसैले समाजमा त यो तीन किसिमको मान्छेहरू भेटिन्छन् नि त। त्यो तीन किसिमको मान्छेहरूमा मेरो जात पुरुष हो, म तेज पुरुष
कसैले तपाईँलाई उभय भनेको छ र?
होइन। मैले भने नि तपाईँलाई, प्राकृतिक रूपमा तीन किसिमको एउटा जात हुन्छ, स्त्री जाति, पुरुष जाति र उभय।
हुन्छ, हामी यति बेला यो चरणमा अब एउटा गजल सुन्छौँ। हामीलाई गजल सुनाउनुहोस् र रेडियो सुनिबस्नुभएका तमाम तमाम श्रोता वृन्दहरूलाई गजलको मधुर आनन्दलाई बाँड्नुहोस्।
म दुईवटा गजल सुनाउँछु सँगै।
हुन्छ।
धन्यवाद। पहिलो गजल सुरु गरेँ। ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ। ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ। मलाई गरिब भनेर भन्छन् भन्नेहरूले,
भन्नेहरूले।
ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ। मलाई गरिब भनेर भन्छन् भन्नेहरूले, अझै गोजीमा 150 बाँकी छ, अझै गोजीमा 150 बाँकी छ।
वाह वाह वाह।
कुन आधारमा सबथोक गुमायो भन्छौ, कुन आधारमा सबथोक गुमायो भन्छौ, कुन आधारमा सबथोक गुमायो भन्छौ, हेर जमिन बाँकी छ आकाश बाँकी छ।
सबथोक गुमाए भन्छौ। आस वाह वाह।
कुन आधारमा सबथोक गुमायो भन्छौ, हेर जमिन बाँकी छ आकाश बाँकी छ। जसले समानताको राग अलाप्दै हिँड्छ, जसले समानताको राग अलाप्दै हिँड्छ, ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ। जसले समानताको राग अलाप्दै हिँड्छ, जसले समानताको राग अलाप्दै हिँड्छ, गएर हेर्नुस् उसकै घरमा दास बाँकी छ, गएर हेर्नुस् उसकै घरमा दास बाँकी छ।
वाह वाह।
लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, जबसम्म यो मुटुमा सास बाँकी छ। लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, जबसम्म यो मुटुमा सास बाँकी छ। धन्यवाद। म अर्को गजल भन्छु। सरी। ठानेर आफ्ना बिराना याद गरिएन, ठानेर आफ्ना बिराना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन।
ठानेर याद गरिएन।
ठानेर आफ्ना बिराना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन। उनीबाट आजित भएर भट्टीमा पुगियो, उनीबाट आजित भएर भट्टीमा पुगियो, घर नजिकै पुलिस थाना याद गरिएन, घर नजिकै पुलिस थाना याद गरिएन।
वाह वाह वाह।
उनको इच्छा पूरा गर्न बा आमा त्यागे,
उनको इच्छा पूरा गर्न
उनको इच्छा पूरा गर्न बा आमा त्यागे, आफ्नो इच्छा चाहना याद गरिएन, आफ्नो इच्छा चाहना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन, ठानेर आफ्ना बिराना याद गरिएन।
याद गरिएन।
जसले छोडेर गयो थियो उही खोज्दै आयो, जसले छोडेर गयो थियो उही खोज्दै आयो, जसले छोडेर गयो थियो उही खोज्दै आयो, आज बदलिएछ जमाना याद गरिएन।
याद गरिएन।
जसले छोडेर गयो थियो उही खोज्दै आयो, आज बदलिएछ जमाना याद गरिएन। फोहोर सम्झेर आगोमा जलाइदिएछु, फोहोर सम्झेर आगोमा जलाइदिएछु, ठानेर आफ्ना बिराना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन।
फोहोर सम्झेर आगोमा जलाइदिएछु। फोहोर याद गरिएन, याद गरिएन।
फोहोर फोहोर सम्झेर आगोमा जलाइदिएछु, मैले फोहोर सम्झेर आगोमा जलाइदिएछु, त्यो पत्र लेखिएको पाना याद गरिएन।
वाह वाह वाह।
फोहोर सम्झेर आगोमा जलाइदिएछु, त्यो पत्र लेखिएको पाना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन, ठानेर आफ्ना बिराना याद गरिएन।
याद गरिएन, याद गरिएन। तपाईँका गजलहरूमा मैले देशको पीडाहरू देखिरहँदा एकैछिन पछाडि जातीय उच्चता भेदको प्रसङ्गलाई भेटाएँ। पछाडि आएपछि त माया प्रेमका गजलहरू पनि त लेख्नु हुँदो रहेछ। तपाईँलाई आफू कस्ता गजलहरू लेख्छु लाग्छ?
मलाई यो लाग्छ, बस म गजल लेख्छु।
तपाईँका गजलले के चाहिँ बोलेको हुन्छ?
मैले मेरो मनमा जुन भावहरू आउँछ ती भावहरूलाई मैले सके जति न्याय गरेर शब्दमा उतार्ने प्रयत्न गर्छु। अनि र मैले मेरा गजलमा यो नै हुन्छ भनेर त म भन्दिनँ, किनभने मैले मेरा गजल को कुनै एउटा पर्खाल, कुनै बाउन्ड्री बनाएको छैन, यो भित्र मेरा गजल हुन्छन् भनेर। बस मेरो मनमा जे कुरा आउँछ मैले न्याय गरेर शब्दमा उतार्ने प्रयत्न गर्छु।
हामी सकेसम्म बढी भन्दा बढी तपाईँका सिर्जना सुन्ने प्रयासमा छौँ। हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर धकेलिरहेको परिप्रेक्ष्यमा यति बेला फेरि अर्को सिर्जना सुन्छौँ। के सुनाउनुहुन्छ?
म एउटा गजल सुनाउँछु।
हुन्छ।
बनाउनेले पानीमाथि घर बनायो, बनाउनेले पानीमाथि घर बनायो, भगवानले पनि आहा कस्तो खप्पर बनायो।
बनाउनेले घर बनायो।
बनाउनेले पानीमाथि घर बनायो, भगवानले पनि आहा कस्तो खप्पर बनायो।
यो विज्ञान देखेर पनि अचम्म लाग्छ मलाई, यो विज्ञान देखेर पनि अचम्म लाग्छ मलाई, यो विज्ञान देखेर पनि अचम्म लाग्छ, बचाउन औषधि मार्न जहर बनायो, यो विज्ञान देखेर पनि अचम्म लाग्छ, बचाउन औषधि मार्न जहर बनायो।
जहर बनायो।
स्त्री र पुरुष राख्या भए भइहाल्थ्यो नि, स्त्री र पुरुष राख्या भए भइहाल्थ्यो नि, स्त्री र पुरुष राख्या भए भइहाल्थ्यो नि, किन बेकारमा नाना थरी थर बनायो।
भइहाल्थ्यो नि। वाह वाह वाह।
स्त्री र पुरुष राख्या भए भइहाल्थ्यो नि, किन बेकारमा नाना थरी थर बनायो। रातै छ रगत उनको पनि मेरो पनि, रातै छ रगत उनको पनि मेरो पनि, आखिर मान्छेकै बीचमा किन अन्तर बनायो, आखिर मान्छेकै बीचमा किन अन्तर बनायो। शून्यबाटै सुरु हुन्छ शून्यमै सकिन्छ, शून्यबाटै सुरु हुन्छ शून्यमै सकिन्छ, कसले जीवनको यस्तो सफर बनायो।
वाह।
शून्यबाटै सुरु हुन्छ शून्यमै सकिन्छ, कसले जीवनको यस्तो सफर बनायो।
शून्यमै सकिन्छ, कसले जीवनको यस्तो सफर बनायो,
बनाउनेले पानीमाथि घर बनायो, भगवानले पनि आहा कस्तो खप्पर बनायो।
घर बनायो, खप्पर बनायो। वाह वाह वाह।
धन्यवाद।
भनेपछि तपाईँको खप्परमा के छ?
त्यो त म जान्दिनँ,
गजलकार हुनु छ या ठूलो व्यक्ति, ठूलो साइन्टिस्ट हुनु छ पढेर? तपाईँको लक्ष्य चाहिँ के हो भन्न खोजेको?
त्यो समयले बताउला। मेरो लक्ष्य मलाई आफैलाई कहिलेकाहीँ अचम्म लाग्छ। मैले कहिलेकाहीँ सोध्ने गर्छु, अरूलाई सोध्ने गर्छु, मान्छेको एउटा गोल हुनुपर्छ, लक्ष्य हुनुपर्छ भनेर। मलाई अहिले म मेन्टल्ली एकदम ब्ल्याङ्क भएको छु, मेरो दिमागमा केही चलिरहेको छैन। मैले जुन बोल्दैछु मेरो हृदयबाट बोल्दैछु। मलाई लाग्छ मेरो कुनै पनि लक्ष्य छैन जस्तो मलाई आफूलाई लाग्छ कि। त्यसैले अब म के भनिदिन्छु भने मेरो लक्ष्य भनेको यो समय हो क्या।
जतालिन्छ समयले,
मेरो लक्ष्य भनेकै त्यही हो,
हैन? किनकि समयसँगै हिँड्न सक्ने मान्छेले लक्ष्यलाई पनि त बोकेर हिँड्नु पर्यो नि, होइन र?
समयसँगै हिँड्ने प्रयत्न गरिन्छ। त्यसैले भने नि समय लक्ष्य मेरो समय हो, म समयसँगै हिँड्ने प्रयत्न गर्छु। यो समयले कहाँ लगेर राखिदिन्छ।
हुन्छ, फेरि अर्को सिर्जना सुन्छौँ हामी। एकदम कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ। बाहिरबाट प्राविधिक मित्रले हामीलाई विदाईका हातहरू हल्लाउनुहोस् भनेर बारम्बार जानकारी गराइरहनु भएको छ। यति बेला अर्को सिर्जना सुन्छौँ अन्त्यमा।
हुन्छ। मलाई बा भन्नुहुन्छ बारम्बार केही हुँदैन, मलाई बा भन्नुहुन्छ बारम्बार केही हुँदैन, हामी भोग्दै आएका छौँ लगातार केही हुँदैन।
मलाई
मलाई बा भन्नुहुन्छ बारम्बार केही हुँदैन, हामी भोग्दै आएका छौँ लगातार केही हुँदैन। रगत बगाउनु पर्छ पसिना बगाउनु पर्छ, रगत बगाउनु पर्छ पसिना बगाउनु पर्छ, ठोकेर मात्र भित्तामा यो निधार केही हुँदैन।
रगत केही हुँदैन,
रगत बगाउनु पर्छ पसिना बगाउनु पर्छ, ठोकेर मात्र भित्तामा यो निधार केही हुँदैन।
केही हुँदैन,
ऊ केटाहरूलाई केही यसरी बाँड्दै थियो, ऊ केटाहरूलाई केही यसरी बाँड्दै थियो, खाउ न खाउ अलिकति यार केही हुँदैन।
केही हुँदैन,
ऊ केटाहरूलाई केही यसरी बाँड्दै थियो, खाउ न खाउ अलिकति यार केही हुँदैन। मन मिल्नुपर्छ हेर विचार मिल्नुपर्छ, मन मिल्नुपर्छ हेर विचार मिल्नुपर्छ, मन मिल्नुपर्छ हेर विचार मिल्नुपर्छ, नमिले पनि हाम्रो अनुहार केही हुँदैन।
मन मिल्नुपर्छ हेर विचार मिल्नुपर्छ,
मन मिल्नुपर्छ हेर विचार मिल्नुपर्छ, नमिले पनि हाम्रो अनुहार केही हुँदैन। मलाई बा भन्नुहुन्छ बारम्बार केही हुँदैन, हामी भोग्दै आएका छौँ लगातार केही हुँदैन।
केही हुँदैन, हामी भोग्दै आएका छौँ लगातार, केही हुँदैन।
धन्यवाद।
आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा हामी गजलकार तेज पुरुषसँग रात्रिकालीन भलाकुसारीसँगै उहाँका केही थान गजल अनि मुक्तकहरूलाई सुनिरहेका थियौं। आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाई हामीबाट छुटिसकेको कुरा हामीलाई पत्तै भएनछ। गजलकार तेज पुरुषका गजल शेरहरूसँगै रमाउँदै साहित्यिक बागमा डुल्ने रहर हुँदा हुँदै पनि आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाई हामीबाट छुटिसकेको छ। तसर्थ विदाईका हल्लाइ हाल्नुभन्दा पूर्व गजलकार तेज पुरुष तपाई यति बेला अन्त्यमा रेडियो सुनि बसिरहनुभएका तमाम श्रोतावृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोतालाई भन्नुभन्दा पहिला म तपाईँलाई भन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई मेरा केही थान गजल सुनाउनुको लागि यो दिनेश एफएमको सुसज्जित स्टुडियोमा ल्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद अनि दिनेश एफएम परिवारलाई पनि धन्यवाद। र मलाई मेरा गजल सुनिदिनु भयो, मेरा केही कुराहरू सुनिदिनु भयो। यो बोल्ने क्रममा म चिप्लिएको हुनसक्छु, मैले एउटा बोल्नुपर्नेमा अर्को बोलिदिएको हुनसक्छु र जसले सुनिदिनु भयो मेरो गल्तीलाई सुधारेर सुनिदिनु भएको मा अथवा सुनिदिनु होला होइन, अनि मलाई मबाट भएको गल्तीलाई चाहिँ माफ गरिदिनु होला। अनि अर्को कुरा चाहिँ मैले यो गजल लेखनमा चाहिँ मेरो श्रीमतीबाट एकदमै सपोर्ट पाएको छु। म यो स्टुडियोबाट पनि म मेरो श्रीमतीलाई धेरै धेरै सम्झिन चाहन्छु। अनि मसँगै यहाँसम्म आउनुभयो बिएस सर, जो मेरो हरेक क्षेत्रमा मसँग सँगै रहनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। मेरो थुप्रै गजलको माध्यमबाट, यो साहित्यको यो सको माध्यमबाट मसँग जोडिनुभएका सम्पूर्ण साथीहरू र मैले अहिले नाम मेरो मस्तिष्कमा नाम नआउनुभएका, मैले सम्झिन खोज्दा खोज्दै पनि सम्झिन नसकेका सम्पूर्ण साथीहरू र विशेष गरी हाम्रो गणेश नेपाली सरलाई म यहाँबाट सम्झिन चाहन्छु।
हुन्छ।